दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष अपडेटका साथ उपस्थित भएका छौँ। भिजिट भिसा प्रकरणले यति बेला सांसद थिलो थिलो भएको छ। जनता भने फेरि मोहभङ्गको स्थितिमा पुगेका छन्। विद्यादेवी भण्डारीले नेकपा एमालेमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो झड्का दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। टेरामाक्स खरिद प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतलाई 25 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। नेकपा एमालेमा कित्ताकाट सुरु भएको छ। 19 पदाधिकारी मध्ये को कता छन् त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। भिजिट भिसा प्रकरणले सांसदमा रमिता देखाएका छन् नेताहरूले। दर्शक महानुभावहरू, तर अझै पनि त्यसको हल निस्किएको छैन। सभामुख देवराज घिमिरेले सत्तारूढ दलका नेताहरूलाई समर्थन गरेको भन्दै विपक्षी दलका नेताहरू आक्रोशित बनेका छन्। यसबारे पनि समाचार निकै ठुलो समाचार छ। यता रवि लामिछानेलाई प्रतिशोध साधेको बारे पनि खबर छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, 75,000 भन्दा धेरैलाई दुबईमा बन्धक बनाइएको राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले दावी गरेका छन्। तर यहाँ भ्रष्टाचार र तस्कर गर्नेहरू खुल्लमखुल्ला हिँडेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले 75,000 भन्दा धेरै नेपालीहरूलाई दुबईमा बन्धक बनाइएको दावी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा उनले यस्तो दावी गरेका हुन्। ज्ञानेन्द्र शाहीले दुबई, कतार र साउदी अरबमा नेपालीहरूलाई बन्धक बनाइएको भन्दै भिजिट भिसा प्रकरणमा आजको विषय मात्रै नभएकाले जरोदेखि टुप्पोसम्मका सबै छानबिन गर्नुपर्ने उनले माग गरेका छन्। उनले भने, आज हामीले उनीहरूको चित्कार सुन्नुपर्छ कि पर्दैन? आज भिजिट भिसा प्रकरणको जरोदेखि टुप्पोसम्म छानबिन गर्नुपर्छ कि पर्दैन? ती व्यक्तिहरू मन्त्री, प्रधानमन्त्री जो भए पनि कारबाही गर्नुपर्छ कि पर्दैन? उनले राजनीतिक दाउपेच बिर्सेर सांसदीय भागबण्डा, दलीय भागबण्डामा हामी सीमित नहौँ भनेका छन्। यसैबीच व्यक्तिहरू प्रधानमन्त्री जो भए पनि कारबाही गर्नुपर्ने उनले माग गरेका छन्। उनले राजनीतिक दाउपेच बिर्सेर संसदीय समिति बनाएर भिजिट भिसा प्रकरणका दोषीहरूलाई कारबाही गर्नुपर्ने तीव्र माग राखेका छन्। सरकारले सदनमा संख्याका आधारमा आफूहरूलाई हेप्न र दम्ब देखाउने काम गरिरहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, भिजिट भिसा काण्डले यति बेला देशमा उथल पुथल भएको छ, तर ओली सरकार भने कानमा तेल हालेर बसिरहेको छ। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचार र आन्तरिक सौदाबाजीले लोकतन्त्र गम्भीर सङ्कटतर्फ गइराखेको छ। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणबाट थिलथिलो सांसद जनतामा फेरि मोहभङ्ग देखिएको छ। देशमा पुनः एकपटक गम्भीर राजनीतिक सङ्कटको सङ्केत देखिएको छ। मानव तस्करीको आरोपमा गृह मन्त्रालय मुछिएपछि सांसद गतिरोधमा छ। सरकार एकल निर्णयमा अगाडि बढ्दैछ र जनता लोकतन्त्रप्रतिको आशा गुमाउँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामा र निष्पक्ष छानबिन उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै सांसद लगातार अवरुद्ध गरिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा गठित सत्तारूढ दल गठबन्धनले विपक्षीलाई बेवास्ता गर्दै आफ्ना नजिकका सांसदहरू मात्र राखेर 7 सांसदीय छानबिन समिति गठन गरिसकेपछि सांसद थप तनावपूर्णको स्थिति रहेको छ। अख्तियारको अनुसन्धान र सरकारको जटिल चुप्पी समेत देखिएको छ। गृह मन्त्रालयको आधिकारिक शक्तिको प्रयोग गरी विदेश जान सक्ने गरी भिजिट भिसा बेच्ने र त्यसैको सञ्जाल मार्फत मान्छे पठाउने आपराधिक गिरोहसँग गृहमन्त्री निकट सम्बन्ध भएको प्रमाणहरू मिडियाबाटै बाहिरिएका छन्। यसअघि नै नेपाली राजनीतिलाई लथालिङ्ग बनाएका भुटानी शरणार्थी घोटाला, ओम्नी प्रकरण, 7 क्विन्टल सुनकाण्ड जस्ता घटना अझै यो प्रकरणले पनि आम नागरिकमा तीव्र निराशा पैदा गरिरहेको छ।
नागरिक स्तरमा गृहमन्त्री रमेश लेखकमाथि जघन्य अपराधमा संलग्न भएको ठोस आरोपमा राजीनामा दिनुपर्ने भनिएको छ। तर उनले भने आफू निर्दोष भएको भन्दै पद नछाड्ने अडान लिइसकेका छन्। दर्शक महानुभावहरू, अचम्म त के छ भने उनै लेखकमाथि भ्रष्टाचारको आवाज उठ्दा नेपाली काङ्ग्रेसका महामन्त्रीहरू दुवै गगन थापा र विश्वप्रकाश शर्मा पूर्ण रूपमा मौन छन्। काङ्ग्रेसको चुप्पी र राजनीतिक मोलमोलाइमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले यो सङ्कटमा काङ्ग्रेसलाई जोगाउने र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कमजोर बनाउने योजनासहित सांसदलाई चलाउन खोजेको आरोप विपक्षबाट आएको छ। यही प्रसङ्गलाई लिएर राजनीतिक गल्लीमा चर्चा छ। दुई बुँदे सम्झौता मार्फत माओवादी केन्द्र र सरकारबीच आन्तरिक सौदाबाजी भइरहेको छ, जसमा एक अर्काका भ्रष्टाचार मुद्दा छोप्न सहमति बनेको सङ्केत देखिएको छ। यति बेला प्रचण्डको प्रमुख ध्यान सत्ता जोगाउन सबैभन्दा शक्तिशाली दल नेपाली काङ्ग्रेसलाई सन्तुष्ट पार्नमा केन्द्रित देखिएको छ। जनता आक्रोशित छन्। युवा नेतृत्वप्रति दर्शक महानुभावहरू मोहभङ्ग छ। एकातिर संसद अवरुद्ध छ, अर्कातिर जनता सडकमै निराश देखिएका छन्। 2079 सालको निर्वाचनमा युवाहरूले जुन आशा र भरोसा देखाएका थिए त्यसमा अब भयङ्कर मोहभङ्ग देखिन थालेको छ। जनताले परिवर्तन प्रतीक मान्दै गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरूलाई सांसद पठाएका थिए, तर भ्रष्टाचारमा आफन्त मुछिँदा यी नेताहरूको मौनता जनताले विश्वासघातको रूपमा लिन थालेका छन्। छानबिन समितिमा समेत दर्शक महानुभावहरू आफ्नै मान्छे राखेपछि नेपाली जनताहरू क्रुद्ध बनेका छन्। सरकारले बनाएको छानबिन समितिमा आफ्नै सांसदहरू राखिएको भन्दै यसले सत्यका नाममा प्रहसन मात्रै हुने ठम्माइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने यदि छानबिन निष्पक्ष र स्वच्छ बनाउने हो भने पूर्व प्रधान न्यायाधीश वा हाल पदस्थ न्यायाधीशको नेतृत्वमा सर्वपक्षीय समिति चाहिन्छ। सरकार त्यसबाट डराइरहेको देखिन्छ। विश्लेषकहरू भन्छन् निष्पक्ष छानबिन भयो भने थुप्रै नेताका नकाब खोलिनेछन् र सत्ताको मूल मल नै हल्लिनेछ। 2084को निर्वाचनमा मूल्याङ्कन हुने निश्चित सङ्केत देखिएको छ। यदि नेपाली जनताहरू भेडा भएनन् भने यो घटनाक्रमले अब स्पष्ट देखिएको छ। आगामी 2084को आम निर्वाचन भ्रष्टाचार, जवाबदेहिता र विश्वासको परीक्षा हुनेछ। राजनीतिमा अनुशासन, इमान्दार र जनमुखी चरित्र नभए जनताको ठूला दलहरूबाट तालचा खोज्ने निर्णय गर्न सक्छन् भन्ने सङ्केत राजनीतिक वृत्तको भित्रबाटै देखिन थालेको छ। दर्शक महानुभावहरू, अब समय आयो जब देशमा नयाँ जनादेश चाहिन्छ, जसले पुराना अनुहारको विकृति हटाएर राजनीतिकले स्वच्छ हावा दिन सकोस्, नागरिक अगुवाहरूले भनेका छन्। दर्शक महानुभावहरू, अब नेपालको राजनीतिमा पुनः तीन दलीय सिन्डिकेटले राज्यको संयन्त्र कब्जा गरेर आफ्ना काण्डहरू लुकाउने रणनीति अपनाएको देखिन्छ। तर जनताले हेर्दैछन्, बुझेका छन् र अब सहने मनस्थितिमा छैनन्। 2084 सालको चुनावले राजनीतिको दिशा बदल्ने सम्भावना राख्दछ। नयाँ अनुहार, नयाँ म्यान्डेट र नयाँ मूल अब अपरिहार्य देखिन थालेको छ। त्यो पनि जनताहरू उल्लु भएनन् भने र यी नेताहरूको चाकरी गर्न छोडे भने हो। दर्शक महानुभावहरू, यी भ्रष्टाचारीहरूले झोले पनि बनाइदिन्छन्।